र आज मात्र हामीले के हेर्न पाएको छौँ खुसीका साथ कि आज नगरपालिका परिवार र स्वयं तपाईँ आफैको उपस्थितिमा यहाँ सरसफाइ भइरहेको छ, यसबारे अलिकति विस्तृत बताइदिनु।
यस्तो यो गौर बस पार्क भनेको गौर नगरपालिकाको मातहत हो र गौर नगरपालिकाले यसको नियमित सरसफाइ चाहिँ गरिरहन्छ र अहिले तिहारको बेलामा स्वाभाविक रूपमा विशेष सरसफाइ चाहिँ हाम्रो कार्यक्रम छ र मैले चाहिँ सबैलाई आग्रह पनि गर्छु कि यो सरसफाइ भनेको यो सबैको चाहिँ इन्ट्रेस्टको चिज हो र जति हामी चाहिँ सफा रहन्छौँ त्यति चाहिँ यो ठाउँ चाहिँ राम्रो हुन्छ। मान्छे यहाँ यात्रु आउँदा एकछिन बस्छ। त्यसैले मेरो चाहिँ विशेष प्रयास हो कि बस पार्कलाई चाहिँ हामी एकदम चिटिक्क राखेर यसलाई एकदम सफा बनाऊ, यो मेरो आफ्नो पूर्ण प्रयास हो र यसमा सबैजनाले सहयोग गर्नुपर्छ। र गौर नगरपालिकाले आफ्नो क्षमताले भ्याएसम्म सरसफाइमा विशेष ध्यान दिन्छ।
मेयर साहेब, हजुरले धेरै राम्रो कुरा उठाउनु भयो। सबैको जिम्मेवारी पनि हो र सबैले गर्नुपर्ने पर्छ। विभिन्न कारणवश पर्व त्योहारको कारणले अलिकति सफाइमा ढिला भयो, तर एउटा मेयर साहेबसँग हाम्रो के अनुरोध छ भने यो जुन मुख्यतः यो पानी, यसमा अहिले पानीको समय नभए तापनि मुख्यतः पानीको जुन मुहानहरू छ अथवा फोहोर व्यवस्थापनको जुन मुहानहरू छ, त्यही मुहानहरू नै हिजो मात्र हामीले थुनिएको देखेका छौँ ठाउँ ठाउँमा। हजुर आज सौभाग्य छ हाम्रो, खुसी पनि छ कि आज हजुर यहाँ आइपुग्नुभयो र यसको अनुगमन पनि गर्दै हुनुहुन्छ। त्यसको बारेमा यसलाई पूर्ण रूपमा सफाइको लागि के पहल गर्दै हुनुहुन्छ?
यस्तो अब हामीभन्दा पहिला नै यो बस पार्क निर्माण भइसकेर चाहिँ सञ्चालनमा आइसकेको हो र यस्ता समस्याहरू चाहिँ यहाँ चाहिँ देखा परेको, जस्तो अब खानेपानीका अभावहरू, जस्तै चाहिँ शौचालय पूर्ण रूपमा सफा नराख्नु। पहिले चाहिँ यो ठेकामा हुँदा यो बस पार्कलाई एकदमै तहस नहस चाहिँ बनाइदिएको थियो। त्यसै भएर गौर नगरपालिकाको दोस्रो नगरसभाले त्यो बस पार्कको ठेका जुन ठेकेदारले समयमा चाहिँ उसको राजस्व पनि जम्मा नगर्ने, यसलाई तोडेर नगरपालिकाले अहिले आफै तत्काल आफै यसलाई सञ्चालन गरिरहेछ र नगरपालिकाले यसमा भएका जुन कमी कमजोरीहरू छन्, जहाँ मर्मतको अभाव छ, जहाँ मर्मत गर्नुपर्ने छ, त्यसको लागि 10 लाख रुपियाँ बजेट पनि छुट्याएको छ र चाँडै नै चाहिँ हामी चाहिँ त्यो जुन कमी कमजोरीहरू छन्, जहाँ यहाँ जस्तो पानी निकासका मुहानहरू थुनिनु, कहीँ भत्किनु, त्यो सबै हामी मर्मत गराएर यसलाई ठिक पारिदिन्छौँ। धेरै चाहिँ हामी चाहिँ यहाँ खानेपानीको व्यवस्थापन पनि हामी गरिसकेका छौँ र अझ भएका कमी कमजोरीहरूलाई चाहिँ हामी बिस्तारै गर्दै जान्छौँ र एउटा सुन्दर राम्रो चाहिँ यो बस पार्क रहन्छ, जसमा यात्रु आउँदा कुनै किसिमको समस्या चाहिँ उहाँहरूलाई अनुभव नहोस्, एउटा राम्रो सफा बस पार्क होस् भन्ने हाम्रो चाहना हो।
यस पछाडि त्यो जब यो पुनर्निर्माणको अथवा मर्मतको कार्य सम्पन्न पछि पुनः टेन्डर गर्नुहुन्छ कि नगरपालिकाले आफै सञ्चालन गर्छ?
होइन, यो त तत्काल हामीले मात्र यो सञ्चालनमा लियो हो, यसको चाँडै चाहिँ हामी टेन्डर प्रक्रियाबाट यो बस पार्कलाई ठेकामा लगाउँछौँ। धन्यवाद।